सत्ताको लागि नेपाल आमालाई धोका दिने यी धोकेबाजहरू पदको लागि गठबन्धन गरेर टिक्यो त अहिले? टिक्यो? यो क्वेसनको उत्तर दिनुस् मलाई है। मलाई धेरैजनाले भन्नुहुन्छ तपाईँको हर्क साम्पाङज्यू चाहिँ किन मिल्नुहुन्न भनेर। यही कारणले मिल्नुहुन्न। दिमाग हुन पर्यो नि, दिमाग है। एउटा सत्ताको लागि नेपाल आमालाई समेत धोका दिने, पटक पटक राज्यको सत्तामा बसेर फेरि पनि त्यही माहौल बनाएर एउटा गठबन्धन गरेर अनुहार मात्र फेर्न खोजेकाहरूले आज एउटा सानो पदको लागि भने पनि, सानो पद, त्यही पनि पद चाहियो, देश बनाउनेको लागि पद होइन, हेर्नुहोस्, पदको लागि आज गठबन्धन टुङ्ग्यो, चुड्यो है। पटक पटक यसले किन भिडियो बनायो होला भन्नु होला भने हामी जस्तो भुइँ मान्छेले पनि बुझेका छौँ। अब जति पनि यो नेपाली जनताहरू हुनुहुन्छ सबैजनाले यो गठबन्धन भन्ने के हो हैन, सत्ताको लागि चाहिँ मुहार फेर्दै आउनेहरूले चाहिँ के गरिरहेको छ भन्ने कुरा सबै जनताहरूले बुझिसक्नु भएको छ। त्यस कारणले गर्दा पुरानो दल मात्रै होइन, भर्खर भर्खर खोलेको दलहरूसँग पनि सतर्कता हुनपर्ने आवश्यकता आयो। जुन चाहिँ भर्खरै माठ गठबन्धनमा यो चाहिँ गाँठोबन्धन गाँसिएका जति पनि छन् तपाईँहरूले बुझिसक्नुभयो है। उहाँले चाहिँ एउटा सत्ताको लागि नेपाल आमालाई समेत धोका दिनुभयो। अनि बार बार भनिराख्नुहुन्छ तपाईँहरू हर्क साम्पाङ चाहिँ यो श्रम संस्कृति पार्टीको यो चाहिँ हर्के किन मिल्दैन भन्नुहुन्छ। किन मिल्ने हर्के? हाँ, किन मिल्ने हर्के? आज देख्नु भएन तपाईँहरूले? हर्केले मनभित्रबाट पटक पटक उहाँहरूसँग चाहिँ समन्वय गरेर सहकार्य गरेर सहकार्य गरौँ भनेर जाँदै गर्दा र नेपाल आमा चाहिँ जति बेला पनि यो जेन्जीको आन्दोलनमा रुँदै गर्दै गर्दाको अवस्थामा उनीहरूसँग एउटा कुकुर जस्तो बनेर गइराख्नु भएको थियो त्यहाँनिर। सुन्नुभयो उहाँले? सुन्नुभयो? अनि एकजना फिदिमको दाजुले चाहिँ मलाई पटक पटक फोन गर्नुभएको छ। उहाँ चाहिँ अलिकति केन्द्रीयको मान्छे हुनुहुँदो रहेछ। उहाँले भनिराख्नु भएको छ तपाईँ एउटा लेडिज त्यति बोलेको चाहिँ अरू सुनिरहेको छैन भन्नुभएको थियो। उहाँले नचिनेर होला, हामीभित्र धेरै लेडिजहरू हुनुहुन्छ यसरी बोल्ने होइन, तर उहाँले चाहिँ मलाई देखेर भन्नुभयो रवि लामिछानेलाई प्लिज, सरी हर्क साम्पाङलाई जसरी पनि रवि लामिछानेसँग मिल्न पर्यो भन्ने। आजसम्म मैले रवि लामिछानेको कुरा गरेको थिएन होइन, रवि लामिछानेको कुरा मैले आजसम्म गरेको थिएन। हिजो मात्र गठबन्धन च्वाट भयो नि त। च्वाट भइसकेपछि हर्क साम्पाङ ठिक होइन कि उताको स्वतन्त्र ठिक होइन कि उता उज्यालो नेपाल ठिक होइन, त्यो हेर्नु पर्यो तपाईँहरूले। मान्छेको थोपडा हेरेर होइन, जसले जनताको मन र भावना र जनताको एउटा चाहिँ नेपाल आमालाई मनदेखि माया गर्नुहुन्छ उहाँलाई चाहिँ चिन्नुपर्छ जनताले है। म यो भन्न चाहन्छु। त्यस कारणले गर्दा अहिलेको चाहिँ भ्रष्टाचार अन्त्य गर्न, भ्रष्टाचारलाई चाहिँ एउटा जिरो बनाउनको लागि र करप्सनलाई जिरो बनाउनको लागि र अर्को चाहिँ यो चाहिँ मतियार हुतियारहरू छन् यिनीहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि एउटा नियम प्रतिबद्धता हिसाबले काम गर्नको लागि नियम बनाउनको लागि हर्क साम्पाङज्यू अर्थात् चाहिँ श्रम संस्कृति पार्टीको माटो चिन्हलाई हजुरले भोट दिन नभुल्नुहोला। सम्पूर्ण मेरो जनसमुदाय, मेरो चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो टाइममा बुझेन भने धेरै गाह्रो पर्नेछ। यसरी नै हामीलाई चाहिँ जतिखेर पनि गोटी चलाए जस्तो, एउटा चाहिँ खोडखोडे खेले जस्तो, एउटा चाहिँ चुङ्गी खेलाए जस्तो बच्चामा त्यस्तो बनाइराखेको छ। त्यस कारणले गर्दा बुझ्न जरुरी छ। सबैले बुझेर यो फागुनको 21 गतेको चुनावमा सबैजनाले हर्क साम्पाङलाई अथवा श्रम संस्कृति पार्टीको माटो चिन्हलाई भोट हाल्न चाहिँ नबिर्सिनुहोला। यो हाम्रो प्रतिबद्धता पनि हो। जुन ठाउँमा पुगिसकेपछि नियम र कानुन यति कडासँग गर्नेछ हर्क साम्पाङज्यूले, यो हामी चाहिँ, म चाहिँ यहीँबाट दिल खोलेर भन्छु, कसम खाएर भन्छु, डेडिकेटेड हुन पर्यो। सबभन्दा मेन कुरा सत्ताको लागि र आमालाई एउटा सत्ताको लागि आफ्नो पदको लागि जतिखेर पनि मिल्न जान्छु जतिखेर हुन्न भनेर जो मान्छेले, मान्छे होस् या व्यक्ति होस् या चाहिँ राजनेता होस् चाहे नेता होस्, जेसुकै होस्, यी व्यक्तिहरू त्यस्तो हो भने यी व्यक्ति पक्कै पनि दलाल हुन सक्छ। यी व्यक्तिहरू देशको लागि सोचेर काम गर्न आएको छैन। म मनदेखि भनिरहेको छु, किनकि तपाईँहरू आफ्नै प्रत्यक्ष आँखाले देखिराख्नु भएको छ। आज हिजो आजै मात्र गठबन्धनमा गाँठो लगन गाँसिएर पनि अहिले भर्खरै मात्रामा यिनीहरूको चाहिँ गाँठो फुस्किसक्यो, तन्किसक्यो होइन। के को लागि भन्दा एउटा सत्ताको लागि र एउटा चाहिँ पदको लागि चाहिँ यिनीहरूले नेपाल आमालाई पटक पटक धोका दिइरहेको छ। बुझ्न जरुरी छ हर्क साम्पाङले किन मिलेन किन मिलेन। तपाईँहरूले एनालाइसिस गर्नु, सबै एजुकेटेड हुनुहुन्छ अहिलेको बेलामा है। हिजोको दिनमा हामी जे गऱ्यौँ जस्तो गऱ्यौँ त्यो भुलिदिनुहोस्। अबको अबको यो चुनावमा हर्क साम्पाङ श्रम संस्कृति पार्टीलाई, पार्टीको माटो चिन्हलाई भोट दिन चाहिँ नभुल्नुहोला। मेरो जनसमुदायहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। यो देश बेच्छ पटक पटक, योले गर्छ भाषण गरेर मात्र कहिले पनि देश बन्दैन। हेर्नुहोस्, भाषण गर्न श्रम संस्कृति पार्टीभित्र पनि धेरै जान्ने अब्बल व्यक्तिहरू हुनुहुन्छ, धेरै ठाउँ ठाउँका हरेक व्यक्तिहरूले चाहिँ आफ्नो ठाउँबाट आफ्नो प्रस्तुति दिन सक्नुहुन्छ। तर श्रम संस्कृति पार्टीमा अथवा चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङज्यू अर्थात् चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय श्रमपिता अध्यक्षज्यूले काम गरेर देखाउनुपर्छ, श्रमबाट अगाडि बढ्नुपर्छ, श्रमदान गरेर अगाडि बढ्नुपर्छ देश भनेर चाहिँ यो पटक पटक भनिराख्दा मान्छेलाई खिल्ली उडाए जस्तो लाग्छ। काम बिना, श्रम बिना काम बन्छ? आज हामीले काम घरमै काम गर्दा पनि हामीले केही काम गरेन भने 1 रुपियाँ पैसा आउँदैन। यसरी बुझ्नुहोस् सबभन्दा मेन कुरा। तपाईँ एउटा गमलामा काम गर्नुहोस्, गमलामा एउटा चाहिँ फुल रोप्नुहोस्, त्यो पनि एउटा तपाईँको श्रम हो। तपाईँ एउटा गमलामा एउटा सागको टुप्पो रोप्नुहोस्, एउटा जरो रोप्नुहोस्, त्यहाँबाट 7-8 वटा पात निस्किरहेको हुन्छ, त्यो पनि श्रम हो। तपाईँको एउटा पैसा बचत गर्ने हो यो। यस्तो भन्दै गर्दा मान्छेले के भन्छन्, यिनीहरू चाहिँ ढुङ्गा बोकेर हुन्छ, यो बोकेर हुन्छ। सम्भव छ, सम्भव छ, प्र्याक्टिकली रूपमा पनि देखाइराख्नु भएको छ हाम्रो हर्क साम्पाङज्यूले। जय देश, जय माटो, जय श्रम संस्कृति, जय हर्कपथ, जय नेपाल।